नगरसभा नहुनुको गैर जिम्मेवारी को हो? हामी हो। के बोल्नु भएको?
सडक बोर्डको भन्नु न तपाईँले।
यसो गरौँ ल, हामी विविधको बारेमा विविध विषयमा छलफल गर्छौँ। हरेक कार्यपालिकाको बैठकको अन्तिम चरणमा हामी विविधमा छलफल गर्थ्यौँ, गर्छौँ, गर्नेछौँ।
विविध भन्दा पनि मेयर साहब, विविध भन्दा यो 82-83को सवाल छ नि त।
तपाईँको त्यो सवालको जवाब पनि कार्यपालिका बैठकले अन्तिममा त्यसको जवाब लिएर उठ्नुपर्छ।
पुरानो कुरा सकेर चाहिँ नयाँ कुरा आउनु क्या।
तर तपाईँले अहिले जे गरिराख्नु भएको छ कार्यपालिका बैठकको जुन उयोलाई अब यो ठिक हो कि बेठिक हो समीक्षा गरौँ होइन।
तपाईँले जवाब दिनुहोस्, सुचारू गर्नुहोस्।
तपाईँले विविधको विषयवस्तु उठाउनुहुन्छ, नगरसभा गरेन गरेन भनेर नारा पनि लगाइराख्नुहुन्छ।
विविध होइन,
अनि विविधको विषयवस्तुलाई बैठकको एजेन्डा पूर्व उठाएर चाहिँ नि बैठक अवरुद्ध हुने स्थिति बनाइराख्नु भएको छ।
सडक बोर्डको जवाब दिनुहोस्, म चुप बस्छु।
तपाईँहरूको स्वभाव
सडक बोर्डको जवाब दिनुहोस्।
तपाईँसँगै तपाईँलाई सोधेर निर्णय गर्ने मान्छे म हो।
हो त, खै के भयो?
कार्यान्वयन हुन्छ भनेर म भन्दै अहिले बोल्न यसको जवाब हामी दिन्छौँ।
यो जवाब दिनु सक्दैन, सक्ने
तपाईँलाई सोधेर लागेको बजेट हो, सोधेर लागेको शीर्षक हो।
खै के भयो? खै कहाँ के भयो? सक्यो सडक बोर्डको
हुन्छ।
मेयरज्यू, मैले त्यो भनेको होइन।
होइन भन्दिनँ तपाईँले, त्यति भन्नु तपाईँलाई के हुन्छ अनि?
मेयरज्यूको बोलीबाट के आयो भने नगरसभा
भनेको होइन, तर हाम्रो कमी कमजोरी सबभन्दा योजनामा हाम्रो जुन योजना तथा इन्जिनियरिङ महाशाखाको यस्तो कमी कमजोर छ, यस्तो नालायकपन छ, यस्तो केटाकेटीपन छ। हाम्रो 18को कुरा म गर्नु गइरहेको छु। र अर्को कुरा के हो भन्नाले 82-83को यो मैले भन्नै पर्छ अध्यक्षज्यूहरूलाई र कार्यपालिका सदस्यज्यूहरूलाई म भन्न चाहन्छु। श्रीमान कार्यवाहक मेयरज्यू, धरान उपमहानगरपालिका नगर कार्यपालिकाको कार्यालय धरान 12 सुनसरी विषय जानकारी उपलब्ध गराइदिन हुन। उपरोक्त सम्बन्धमा यस धरान उपमहानगरपालिका वडा नम्बर 18 को अन्तर्गत चालु आर्थिक वर्ष 2082-83 का लागि योजनाहरूको स्वीकृत बजेट रकम कानुनको अवस्था के कस्तो छ, यस 18 नम्बर वडावासीहरूको व्यापक जनगुनासो आएको हुँदा वडावासीको देह बमोजिम योजनाको लिखित वा यसै कार्यपालिका हलबाट जानकारी गराइदिन हुन अनुरोध गर्दछु। धन्यवाद। योजनाको नाम न्यु रोड लाइन स्कुल मार्ग रिपिचिङ धरान 11-18 पूर्वाधार निर्माण। अर्को 2 को ज्येष्ठ नागरिक भवन 18 नम्बर वडा कार्यालयमा र अर्को रत्नचोकदेखि बिपी सुन्दर बजारसम्म रिपिचिङ धरान 18 र 17 सिमाना र चौथो कम्फुटोल रिपिचिङ पदार्थ प्रमुख अधिकृत 2 योजना तथा इन्जिनियरिङ महाशाखाको। यो अहिले तत्कालै तपाईँहरूले लिखित रूपमा या योजना तथा इन्जिनियरिङ सुरज सरले भनिदिनु होला। किन भन्नाले गैर जिम्मेवारी अस्ति अनुमान आउँदै गर्दाखेरि म अफिसमै थिएँ योजनाको, तर मलाई जानकारी पनि गराएन, त्यसमा दुःख मन छैन। 11 को अध्यक्षज्यू र हाम्रो अरूले मात्रै जानकारी गराइसकेपछि म जाँदै गर्दाखेरि सोध्दै गर्दाखेरि जुन 5 लाखको प्रदेश सरकारको त्यो बनिसकेको छ, त्यसको लागि अनुगमन आउनुभएको छ, त्यसको लागि धन्यवाद पनि दिन चाहन्छु यहीँबाट। र अर्को कुरा के हो भन्नाले जुन 35 लाखको हामीले बजेट छुट्याएको थियौँ नगरको ऊबाट, तर त्यहाँ सोध्दै गर्दाखेरि सुरज सरले एउटा गैर जिम्मेवारीपना, केटाकेटीपना, यो 35 लाखको के हुँदैछ सुरज सर भन्दै गर्दाखेरि उहाँले के भन्नाले थाहा छैन, खै के पो हो कसो पो हो भनेर हुन्छ नि केटाकेटीपना जुन गरेछ। जबकि हामीले स्रोत तथा निर्वाचन समितिको मिटिङ सकेर मैले बारम्बार दुईचोटि सोद्धाखेरि पनि उहाँले के भन्नु टेन्डर लागेछ, टेन्डर लागेछ भनेर भन्नुभयो। तर खै त यो जानकारी आजै सुरज सरलाई हामीलाई दिनुपर्छ भन्ने म अनुरोध गर्न चाहन्छु। धन्यवाद। पहिला सुरज सरले उ गर्नुहोस्, मैले हाम्रो कार्यवाहक मेयरज्यूलाई पनि दिन्छु, प्रमुख अध्यक्षज्यूलाई पनि दिन्छु।
आज यो 83-84को प्रथम बैठक कार्यपालिका बैठकको अवसर त्यसै अनि
सर्वप्रथम यसको डिटेल म भन्ने नै छु। सुरुमा म के भन्न चाहन्छु भने आदरणीय 18 नम्बर वार्डका वार्ड अध्यक्षज्यूसँग कुनै किसिमको मिसकम्युनिकेसन भएको थियो मेरो तर्फबाट अथवा कुनै किसिमको मिसइन्टरप्रिटेसन भएको थियो भने त्यसको लागि म यहीँबाट क्षमा माग्न चाहन्छु।
मलाई भन्दा पनि वडावासीलाई
त्यस्तो मिसकम्युनिकेसन भएको हुनसक्छ, तथापि वडावासीको समेत जनगुनासोको कुरो ल्याउनु भएको हुनाले म यहाँ चारवटा जुन योजनाको छ त्यसको डिटेल म भन्न चाहन्छु। यो विशेष गरी कुनै पनि कामहरू सम्पन्न गर्नको लागि एउटा महाशाखा मात्रै जिम्मेवार हुन्छ जस्तो लाग्दैन। यसमा अहिलेको जुन बदलिँदो परिस्थिति, ग्लोबल रूपमा जुन निर्माण सामग्रीको मूल्य वृद्धिले गर्दाखेरि टेन्डरहरू नलाग्ने जुन प्रक्रियाहरू छन्, जुन घटनाक्रमहरू छ, टेन्डर नपर्ने, टेन्डर नहाल्ने जुन प्रक्रियाहरू छन्, त्यसमाथि पनि मभन्दा माथि प्रमुख प्रशासकीय अधिकृतज्यूले निर्णय गर्नुपर्ने चिजहरू हुन्छन्। हाम्रो महाशाखाभन्दा माथि प्रमुख प्रशासक अधिकृतज्यूकोबाट पनि निर्णय हुनुपर्ने कुराहरूमा ले गर्दाखेरि पनि केही समस्याहरू आएको हुनसक्छ। हामीसँग प्यारल हाम्रो अन्य महाशाखाहरूसँग राय लिँदाखेरिमा आर्थिक प्रशासन महाशाखाको राय लिन्छ, अरू महाशाखाको पनि राय लिन्छ। त्यसले गर्दाखेरि अब अलिकति अध्यक्षज्यूसँग मेरो बिचमा कम्युनिकेसन अलिक हुन सकेन, त्यसको लागि पुनः म क्षमा माग्न चाहन्छु। तथापि यसमा इन्टेन्सनली योजना तथा इन्जिनियरिङ महाशाखा अहिले म अथवा मैले व्यक्तिगत रूपमा त्यस्तो इन्टेन्सनली केही लिएको छैन। त्यो इन्टेन्सनली हामीले काम पनि गरेका छैनौँ। यो वर्ष अलिकति हामीलाई थोरै मैले भन्नै पर्ने अवस्थाहरू आयो। हामीसँग यो वर्षको बजेट हामीसँग करिब करिब हामीलाई सबैलाई थाहा छ घाटा बजेट बनेको छ। 2 वर्षको बजेट योजनाको काम हामीले एकै वर्ष सकाउनु पर्ने अवस्था रहेको छ। झन्डै झन्डै हामीले 500वटा भन्दा बढी योजनाहरू यसपालि सम्पन्न गऱ्यौँ। अझै पनि हामीले अनुगमन गर्न काम सकेर पनि अनुगमन गर्न बाँकी योजनाहरू 68वटा छन् र अस्तिको 22 गते जेठ 22 गतेको कार्यपालिकाले निर्णय गरेर नयाँ एग्रिमेन्ट गरेका अझै 58वटा गरेर जम्मा 126वटा आर्थिक वर्ष सम्पन्न हुँदाहुँदै पनि हामीले 126वटा योजनाहरू अनुगमन गरेर रकम अभावको कारणले भुक्तानी गर्न बाँकी रहेको छ। त्यो सँगसँगै हामीले अब अलिकति ठेक्का प्रक्रियाको पनि कुरा गरौँ। यो वर्ष अत्यधिक ठेक्का प्रक्रियामा हामीले काम गर्नु पर्यो। करिब करिब 67वटा योजनाहरू हामीले ठेक्का निकालेका छौँ। यो भनेको एउटा कुनै पनि अहिले सङ्घीय कार्यालय प्रदेश कार्यालयमा हामीले बुझ्नु पर्दाखेरि पनि 70वटा 67वटा ठेक्का निकाल्ने सार्वजनिक निकायमा सबैभन्दा लगभग लगभग माथिल्लो निकायमा धरान नगरपालिका आउँछ होला, किनभने यति धेरै ठेक्का कुनै पनि निकायले निकाल्दैन। त्यस कारणले गर्दाखेरि मैले यो अलिकति ब्याकग्राउन्ड किन बाँधिरहेको छु भने हामीसँग धेरै यो महाशाखासँग यो वर्ष अघिल्लो आर्थिक वर्षको तुलनामा धेरै कार्यबोझहरू भएको हुनाले हामीले सबै कुरो झट्ट सोध्ने बित्तिकै सबै कुरो मलाई व्यक्तिगत रूपमा अथवा कुनै कर्मचारीलाई थाहा पनि नहुन सक्छ।
फोन साइलेन्ट गर्नु न।
त्यस कारणले गर्दाखेरि फाइलहरू पल्टाएर हेर्दाखेरि त्यसको डिटेल त थाहा पाइ नै हालिन्छ, तथापि झट्ट सोद्धाखेरि कुनै कुरो चाहिँ अब भन्न नसकिएको हुनाले गर्दाखेरि यो अलिकति मिसकम्युनिकेसन भएको हुनसक्छ। त्यसको लागि पुनः फेरि पनि म माफी माग्न चाहन्छु। अध्यक्षज्यूले राख्नुभएको एउटा न्यु रोड लाइन स्कुल मार्ग रिपिचिङ धरान 11 र 18को पूर्वाधार निर्माणको लागि यसको हामीले जम्मा एउटा मात्रै टेन्डर निकाल्दा पिचको यो सबै अध्यक्षज्यूले यो पेस गर्नुभएको जुन योजनाहरू सबै पिचसँग सम्बन्धित काम छ र पिचको काम चाहिँ हाम्रो के भन्छ प्र्याक्टिसमा के देखिन्छ भने सानोतिनो पिचको काम गर्न प्रायः ठेक्का
तपाईँले फोन चाहिँ साइलेन्ट राखिदिनु न, फोन साइलेन्टमा अफ गरिदिनुहोस्।
नपरेको हुनाले हामीले मर्ज गरेर सानोतिना आयोजनाहरूलाई मर्ज गरेर टेन्डर निकालिरहेका छौँ। यो हजुरले राख्नुभएको यो न्यु रोड लाइन स्कुल मार्ग रिपिचिङ धरान 11 18को बाटो सँगसँगै हाम्रो न्यु रोड मार्ग सावित्री मार्ग धरान 5, पाँचकन्या मार्ग सङ्गम चोक धरान 6, न्यु रोड लाइन स्कुल मार्ग धरान 11 18 गरेर जम्मा तिनवटा बाटो चाहिँ हामीले मर्ज गरेर टेन्डर निकालेका थियौँ। यो 83 वैशाख 11 गते टेन्डर 30 दिनको निस्केको थियो। त्यतिखेर यो खरिद ऐन संशोधन भएको थिएन। त्यो टेन्डर 30 दिनपछि खोल्दाखेरि एउटा मात्र बोलपत्र दाखिला भएको र लयभन्दा बढी पेस भएको, हामीले हाम्रो जति लागत अनुमान हो त्यो लागत अनुमानभन्दा बढी पेस भइसकेपछि मूल्याङ्कन समितिले त्यो।
मूल्याङ्कन त्यो ठेक्का प्रदान गर्न सकेन। त्यसकारणले कार्यालयको निर्णयअनुसार दोस्रो सूचना फेरि प्रकाशन भयो 15 दिनको, र त्यसमा पनि कसैले पनि टेन्डर हालेन। 15 दिनको सूचना दोस्रोपल्ट निकाल्दा पनि टेन्डर कसैले हालेन। र तेस्रो सूचना प्रकाशन चाहिँ यो असाढ 26 गते फेरि निस्केको छ र यसको अन्तिम मिति चाहिँ श्रावण 5 गते को रहेको छ। र श्रावण 5 गते मा हामी आशा गरौँ कुनै ठेकेदारले टेन्डर हाल्यो भने हामीलाई यो काम क्रमिक रूपमा अथवा सुचारू रूपले चाहिँ बढाउनलाई सम्भव हुन्छ भन्ने लाग्छ। यसरी तिनचोटिसम्म हामीले टेन्डर गर्दा पनि टेन्डर नपरेको हुनाले यो अलिकति ढिलो हुन गएको म आदरणीय अध्यक्षज्यूलाई जानकारी गराउन चाहन्छु। विशेष गरी 18 नम्बर वार्डका सम्पूर्ण वडावासीहरूलाई पनि यसै माध्यमबाट जानकारी गराउन चाहन्छु। दोस्रो कम्पुटोल रिपिचिङको कुरो आयो। कम्पुटोल रिपिचिङमा पनि जम्मा 6वटा योजनाहरूलाई मर्ज गरेका थियौँ। एउटा माछाभौडी दोबन लाइन पिच धरान 2, आनन्द मार्ग कालोपत्रे धरान 19, तुलसीपथ क कालोपत्रे धरान 15, कम्पुटोल मार्ग रिपिचिङ धरान 18, सैनिक चोक मुनि बलभद्र पथ पिच धरान 10 र आधारभूत मार्ग कालोपत्रे धरान 15 गरेर 6वटा योजनाहरूलाई कम्बाइन गरेर हामीले असाढ 16 गते यो सूचना निकालेका छौँ र यसको पनि यो श्रावण 5 गते भनेको पर्सि यसको चाहिँ अन्तिम सूचना छ 21 दिनको। यो पनि हामीले त्यो श्रावण 5 गते टेन्डर पऱ्यो भने यसलाई क्रमिक रूपले अगाडि बढाउन सक्छौँ। अलिकति वडा कार्यालय भवन एक्सटेन्सनको चाहिँ थोरै मैले यसमा होला अलिकति मिसकम्युनिकेसन भएको अध्यक्षज्यूसँग। यो विशेष गरी मैले फाइलै लिएर आएको छु। अध्यक्षज्यू काठमाडौँमा हुनुहुन्थ्यो, मैले एकपल्ट फोनबाट पनि कुरो भएको थियो। यसमा विशेष गरी दुईवटा योजनाहरू थिए। एउटा चाहिँ नगरपालिकाको आन्तरिक स्रोतबाट 35 लाख थियो र वडा कार्यालय प्रदेश सरकारको 5 लाख चाहिँ हाम्रो विशेष गरी ज्येष्ठ नागरिक विश्रामस्थल भन्ने रहेको थियो। अब विश्रामस्थललाई वडा कार्यालयमै विश्रामस्थल बनाउने भन्ने अध्यक्षज्यूको प्रस्ताव अनुसार हामीले यसको डिजाइन डिपिआरहरू, यसको इस्टिमेट डिजाइनहरू गऱ्यौँ। डिजाइन गर्दाखेरि सुरुको डिजाइनमा चाहिँ माथिल्लो तल्लामा विश्रामस्थल बनाउने भन्ने थियो। मैले नै अध्यक्षज्यूसँग फोन गरेर विश्रामस्थल अब ज्येष्ठ नागरिकहरूलाई माथिल्लो तलामा बनाउनुभन्दा तल्लो तलामा बनाउँदा उपयुक्त होला भन्ने हिसाबले कुरो भएको थियो र उहाँले पनि अध्यक्षज्यूले पनि हुन्छ भन्नुभएको हुनाले हामीले फेरि त्यसको रिडिजाइन गरेर हामीले प्रक्रिया यो अगाडि बढाइसकेको थियौँ। यो कहिले भन्दाखेरि 83/2/6 जेठ 6 गते हामीले चाहिँ करिब 43,04,327 रुपियाँ 19 पैसाको टेन्डर आह्वान गर्ने गरेर टिप्पणी हामीले हाम्रो शाखाबाट उठाएको थियो। त्यसमा प्रमुख प्रशासक अधिकृतज्यूले आर्थिक प्रशासन महाशाखाको राय लिने भनेर भन्नुभयो र त्यसमा विशेष गरी 5 लाखको चाहिँ प्रदेश सरकारको बजेट सुनिश्चित भएको र बाँकी रकम जुन 36 लाख 35 लाखको छ त्यो चाहिँ आन्तरिक स्रोतको भएको हुनाले अहिले बजेट स्रोतको सुनिश्चित नभएको भन्ने भइसकेपछि यो लगायतका अन्य त्यस्तै प्रकृतिका थुप्रै फाइलहरू फेरि जेठ 22 गतेको कार्यपालिका बैठकबाट चाहिँ ती कार्यक्रमहरू अगाडि बढाउने भन्ने निर्णय भइसकेपछि जेठ 22 गते हाम्रो निर्णय भयो। त्यसपछि अब अगाडि बढाउनको लागि हामीसँग जेठ 22 असाढ 22 भनेपछि करिब करिब एक महिना एक हप्ता जति रह्यो। एक महिना एक हप्तामा हामीले सूचना 43 लाखको सूचना निकाल्दाखेरि 21 दिनको सूचना दिनुपर्ने थियो। त्यसले गर्दाखेरि 21 दिनको सूचना दिँदाखेरि असाढ मसान्त आइसक्थ्यो, असाढको अन्तिम हप्ता आइसक्थ्यो, काम गर्न सकिँदैन थियो। त्यस कारणले गर्दाखेरि चाहिँ प्रमुख अधिकृतसँग पनि सल्लाह भएर चाहिँ के हामीले विशेष गरी 5 लाखको जुन प्रदेशको बजेट त फ्रिज हुने हो, नगरपालिकाको बजेट त कन्टिन्यू जान्छ, प्रदेशको बजेटको चाहिँ एउटा कोटेसनबाट 5 लाखको कोटेसनबाट काम सुरु गरिहालौँ। अनि फेरि एउटै योजना फेरि टुक्राएर एउटा चाहिँ कोटेसनबाट गर्ने अर्को टेन्डरबाट गर्दाखेरि भोलि मध्यपल्ट प्रश्न उठाउन सक्छ। त्यस कारणले कोटेसनको काम चाहिँ पहिला सकौँ अनि सकिन नसकिँदै त्यसको फाइनल फाइल क्लोज गरेपछि चाहिँ टेन्डरको प्रक्रिया अगाडि बढाउने भन्ने हिसाबले यो कुरोकानी भएर हामीले मूल्याङ्कन हामीले यो अन्तिम अनुगमन गर्न जाँदाखेरि जुन 5 लाखको प्रदेश सरकारको बजेट थियो अनुगमन गर्न जाँदाखेरि मैले पनि राम्ररी उत्तर दिन सकिनँ अध्यक्षज्यूलाई ठ्याक्कै, किनभने अब धेरै योजनाहरू भएको हुनाले के कसो भइरहेछ भनेर इन्स्ट्यान्टेनियसली सोद्धाखेरि मैले भन्न पनि सकिनँ होला, त्यसको लागि पुनः फेरि पनि क्षमा चाहन्छु।
उपस्थित भएका हौँ जस्तो लाग्छ मलाई। नगरसभाको तारीको बैठक हो।
थुप्रै प्रश्नहरू उठाउनु भएको छ, म यसको जवाब त दिउँला। कार्यपालिका बैठक आज करिब 1-1.5 महिना पछाडि हामी बस्दैछौँ। त्यो बस्दै गर्दाखेरि तपाईँहरूभित्रका निराशा, कुण्ठा, आक्रोशहरू यो कार्यपालिका बैठकमा पोख्दै गर्दाखेरि मैले यसलाई अनौठो लिएको छैन। यद्यपि हामीले प्रस्तुत गरेका शब्दहरू, हामीले चयन गरेका शब्दहरूले भोलि त्यसको दीर्घकालीन र अल्पकालीन हिसाबले यसको अर्थ त्यसले के परिणाम निकाल्छ त्यो कुरा पनि तपाईँहरूले ख्याल गरिदिन म अनुरोध गर्न चाहन्छु। र म यति मात्र भन्दैछु कि नगरसभा किन आउन सकेन, बजेट किन बन्न सकेन, यही कार्यपालिकाले आज जे गरिरहेको छ यस्तै यस्तै भयो भनेर तपाईँहरू सोच्नुहोला। थुप्रै भावनाहरूको सम्बोधन गर्ने नामबाट, थुप्रै चाहनाहरूको सम्बोधन गर्ने नामबाट प्रतिनिधिमूलक ढङ्गले आएका विषयवस्तुहरू छलफल गर्ने क्रममा हामी यहाँसम्म आइपुग्दासम्म फेरि तपाईँहरूले नै प्रश्न ममाथि उठाइरहँदाखेरि मलाई एकदम दुःख लागेको छ। नगरसभा हामीले 10 गते नै गर्ने भनेर हामीले पहल र प्रयत्न गरेका थियौँ। यद्यपि यो पहल र प्रयत्न भइरहँदाखेरि कसैलाई आरोप र प्रत्यारोप नलाइकन सामूहिक जवाबदेहिताका साथ निष्कर्ष निकाल्नुपर्छ भनेर आजसम्म हामी बस्यौँ। तर आज सम्मानित यो नगर कार्यपालिकाको बैठकमा उपस्थित हुँदाखेरि जुन ढङ्गको प्रस्तुतिहरू भइरहेको छ, जुन ढङ्गको प्रश्नहरू उठिरहेको छ, मलाई चित्त दुखिरहेको छ, मलाई गम्भीर बनाइरहेको छ। कोठाभित्र भएका छलफलहरू हामीले बाहिर कहिले पनि ल्याएनौँ, ल्याउनु पनि हुँदैन। घरभित्र भएका छलफलहरू थुप्रै कुराहरू हुन्छन् र म तपाईँलाई भन्छु, यो हामीले बनाएको सीमा निर्धारण समितिको बैठक नबसिकन हामीले विषयगत समितिहरूको बैठक त्यो ब्रेकडाउन हुँदैन भनेरै हामी त्यो तयारी गरेर आएको। बिचमा तपाईँहरूले चाहिँ नि हुँदै नभएको कुराहरू कतिपय प्रश्नहरू उठाएर जुन किसिमको चाहिँ नि अलिकति चाहिँ नि अब यसलाई के भन्ने, अब सबै हामी बोल्न जान्दछौँ, हामी सबैले परिस्थिति बुझेका छौँ होइन। त्यो बोल्न जानेको र परिस्थिति बुझेको आधारबाट कहिलेकाहीँ त्यो प्रश्न आफूमाथि तेर्सिएको हो कि भन्ने हिसाबबाट हो कि भन्ने पनि मन गर्ने स्थिति हुन्छ। अहिले म कतिपय कुराहरू हामीमाथि उठेको छ, त्यो प्रश्न हामीले सामूहिक रूपमा दिने हो भने सामूहिक रूपमा त्यसको जवाब दिनुपर्छ दियौँ। र यदि व्यक्तिगत ढङ्गले वा कोहीमाथि चाहिँ आक्षेप लगाउने वा कोहीसँग राजनीतिक गर्ने हिसाबबाट मात्र प्रश्न उठाएका भने त्यो कुरा बाहिर ल्याएर हामी प्रचार गरिदिउँ। तर म त्यो पक्षमा छैन। किन भन्दाखेरि हाम्रो घरभित्रको समस्या हो। घरभित्रको समस्या समाधान गर्नका निम्ति हामीले उठाएका मुद्दाहरूको बारेमा गम्भीर रूपमा सीमा निर्धारण समितिमा छलफल भएको छ। आज सीमा निर्धारण समितिका हरेक बैठकका निर्णयहरू सम्बन्धित एउटा दल बाहेक, एउटा दलका साथी बाहेक, एउटा दलका बाहेक सबै दलका साथीहरूले टुक्रा टुक्रा खुद्रा खुद्रा तपाईँहरूले अंश अंश बसेको कुरा पनि हामीलाई जानकारीमा छ। तर आज कार्यपालिका बैठकमा प्रस्तुत भएर आउँदा पनि केही कुरा दोहोरिन्छ भने त्यो हाम्रो छलफल, त्यो हाम्रो निष्कर्ष, त्यो हाम्रो बहसले के गर्यो, म कार्यपालिका सदस्यज्यूहरूलाई प्रश्न गर्न चाहन्छु। त्यसले गर्दाखेरि म अहिले फेरि पनि भन्छु, हामी जिम्मेदार बनौँ, नगर कार्यपालिकाप्रति जिम्मेदार बनौँ, नगरसभाप्रति जिम्मेदार बनौँ र हाम्रो सामूहिक पहल र प्रयत्नप्रति जिम्मेदार बनौँ। तपाईँहरू हामीभित्रको चाहिँ नि केही समस्याहरू, केही छलफलका विषयवस्तुहरू हुन सक्छन्, उठ्न सक्छन्, तर तत्त ठाउँबाट आएका विषयवस्तुहरू हामीले संस्थागतै हो भनेर हामीले स्वीकार्यौँ। व्यक्तिगत ढङ्गले त्यसलाई भनेर कहिले भनेनौँ हामीले। छलफलका विषयवस्तुहरूलाई मैले कहिले पनि व्यक्तिगत रूपमा मानिनँ। हेर्नुहोस्, म अहिले पनि तपाईँहरूको यो कार्यपालिका बैठकमा म तपाईँहरूमा जानकारी गराउन चाहन्छु। त्यो हाम्रो बजेट सीमा निर्धारण समितिमा बसेका सदस्य, संयोजक सहित सदस्यहरूको टिम संस्थागत प्रतिनिधिको रूपमा मैले त्यसलाई लिएको थिएँ जस्तो लाग्छ मलाई। त्यो समितिमा को को हुनुहुन्छ सबैलाई थाहा छ र तत्त ठाउँमा त्यो समिति मार्फत विषयवस्तु गएको कुरा हामीलाई पनि थाहा छ। त्यसले गर्दाखेरि म कार्यपालिका सदस्यहरूलाई तपाईँले उठाएका प्रश्नहरूको जवाब यहाँ जो विविध सन्दर्भमा उठ्नु पर्थ्यो, अब हाम्रो 18 ज्यूले उठाउनुभएको विषयमा अब सवाल जवाब अहिले अलिकति थोरै म सुरजजीलाई राख्न लाउँछु र त्यस पछाडि कार्यपालिका सचिवले उठाउनुभएका विषयवस्तुहरू म केही प्रश्नको जवाब दिन्छु। ठिक छ, तपाईँहरूले चाहिँ यो कार्यपालिका बैठक नगरौँ, नगरसभा नगरौँ, यो एजेन्डाहरू गलत छन् भनेर चाहिँ तपाईँहरूले भन्नुहुन्छ भने यो कार्यपालिका बैठक स्थगित गरौँ। म तपाईँहरूलाई आग्रह पनि गर्न चाहन्छु, किनभने यत्रो सामूहिक पहल र प्रयत्न गरेर छलफल गरेर निकालेको एउटा प्रतिनिधिमूलक ढङ्गले निकालेको निष्कर्षलाई आज एकाएक चाहिँ त्यसलाई चाहिँ यसको चाहिँ मोड माहौल चाहिँ बदल्ने ढङ्गले जुन ढङ्गले चाहिँ विषय उठाइन्छ भने त्यो समितिले गरेका निर्णयहरू, त्यो समितिमा दर्ज भएका विषयहरू के गलत थिए त?
के व्यक्तिगत उठाएका थिए त भन्ने प्रश्न हो। मैले यहाँ चाहिँ कार्यपालिका बैठक गर्न पर्ने कि नपर्ने? त्यसले गर्दाखेरि फेरि म भन्छु, सम्पूर्ण कार्यपालिका सदस्यहरू हिजो के भएको थियो भन्ने प्रश्नलाई हामीले नउठाइकन नगर कार्यपालिकालाई जिम्मेदार बनाउँ। नगरसभा हामीले अब चाहिँ गरौँ, हामीले असार 10 गते नै गरौँ भनेर हामीले तयारी गर्न खोजेका थियौँ, भएन त, छलफल गर्ने क्रममा भएन। यसको जिम्मा कार्यवाहक नगर प्रमुखलाई देखाएर अरू बाँकी साकिलो बन्ने भन्ने प्रश्न होइन। नगर कार्यपालक नगर कार्यवाहक नगर प्रमुख जिम्मेदार बन्नुपर्छ, नगर कार्यपालिका जिम्मेदार बन्नुपर्छ भनेर अहिलेसम्म यो बजेटलाई चाहिँ बजेटको प्रभावलाई प्रभावकारी बनाउनको निम्ति छलफलको विषयवस्तु बनाएर हामी गएको हो नि त। र मैले अलिकभन्दा धेरै भनिनँ, मैले अब बाँकी छलफल अहिले फेरि यहाँ जाउँ। अहिले विशेष गरेर वडा नम्बर 88 का वडाध्यक्षज्यूले उठाउनु भएको प्रश्न, उहाँले दिनुभएको पत्रको बारेमा हाम्रो योजना तथा इन्जिनियर महाशाखाका प्रमुखज्यूलाई आफ्नो विषयवस्तु राख्नु म अनुरोध गर्न चाहन्छु।
नगरसभा नहुनुको गैर जिम्मेवारी को हो? हामी हो। के बोल्नु भएको?
सडक बोर्डको भन्नु न तपाईँले।
तपाईँले यसो गर्नु ल, हामी विविधको बारेमा विविध विषयमा छलफल गर्छौँ। हरेक कार्यपालिकाको बैठकको अन्तिम चरणमा हामी विविधमा छलफल गर्थ्यौँ, गर्छौँ,
होइन
विविध भन्दा पनि क्या मेयर साहब, विविध भन्दा यो 82-83 को सवाल छ नि त।
गर्नेछौँ। तपाईँको त्यो सवालको जवाब पनि कार्यपालिका बैठकले अन्तिममा त्यसको जवाब दिएर उठ्नुपर्छ।
पुरानो कुरा सकेर चाहिँ नयाँ कुरा राख्नु भनेको क्या।
तर तपाईँले अहिले जे गरिराख्नु भएको छ कार्यपालिका बैठकको जुन उयोलाई अब यो ठिक हो कि बेठिक हो समीक्षा गरौँ होइन।
तपाईँले जवाब दिनु, सुचारू गर्नु।
तपाईँहरू विविधको विषयवस्तु उठाउनुहुन्छ, नगरसभा गरेन गरेन भनेर नारा पनि ल्याइराख्नुहुन्छ, अनि विविधको विषयवस्तुलाई बैठकको एजेन्डा पूर्व उठाएर चाहिँ नि बैठक अवरुद्ध हुने स्थिति बनाइराख्नु भएको छ।
विविध होइन, सडक बोर्डको जवाब दिनु, म चुप बस्छु।
तपाईँहरूको स्वभाव
सडक बोर्डको जवाब दिनु।
तपाईँसँगै तपाईँलाई सोधेर निर्णय गर्ने मान्छे म हो, कार्यान्वयन हुन्छ भनेर म भन्दा अहिले बोल्न यसको जवाब हामी दिन्छौँ।
होइन, खै के भयो यो जवाब दिनु सक्दिनँ, सक्दिनँ।
तपाईँलाई सोधेर लागेको बजेट हो, सोधेर लागेको शीर्षक हो।
खै के भयो, खै कहाँ के भयो, सक्यो सडक बोर्डको
हुन्छ
मेयरज्यू, मैले त्यो भनेको होइन।
होइन भनिदिनु तपाईँले, त्यति भन्नु तपाईँलाई
मेयरज्यूको बोलीबाट के आयो भने नगरसभा हुनु मेरो जिम्मा छैन, कार्यपालिकाको सदस्य गैर जिम्मेवारी भन्नुभयो।
त्यति भनिदिनु न तपाईँले के भयो।
होइन, तपाईँले नि मैले भने नि फेरि पनि भन्दैछु, हामी नगरसभाको तयारीमा छौँ, नगरसभाको तयारी गर्ने बैठकमा बसिरहेछौँ।
यसमा
थप थप हाम्रा समस्याहरू एक महिना ग्याप भएकोले गर्दा थुप्रै आएका छन्, त्यो उठ्दा मैले नकारात्मक रूपमा लिएको पनि छुइनँ, त्यो हुँदा पनि होइन। तर बैठकको यति लामो एपिसोड अगाडि बढ, यति लामो समय चाहिँ यता गइसक्यो कि नगर कार्यपालिकाको बैठकमा विविध विषय के अरे विविध मतलब शून्य समय त विविध उमा चाहिँ छलफल गर्ने विषय गर्नुहुन्छ।
यो विविधमा बोलेको होइन नि त मेयर साहब,
तपाईँ कराइराख्नुहोस् विवेकजी, पहिले पनि कराइराख्नुहुन्थ्यो, अहिले पनि कराइराखिरहेछ, तपाईँ पनि कराइराख्नुहुन्छ त, अब के गर्ने भन्नु न।
हिजो तपाईँ पनि कराउनुहुन्थ्यो नि। हो त, तपाईँलाई चुप गर्नुलाई त उल्टा गर्नु नि त तपाईँले
सुन्नु न, मैले भने म अलिकति भन्छु हाम्रो 15 नम्बरको वडाध्यक्षज्यूलाई, 15 नम्बरको वडाध्यक्षज्यूलाई म के आग्रह गर्न चाहन्छु भन्दाखेरि यो बजेट सीमा निर्धारण समितिको बैठकमा हाम्रो छलफलको विषयवस्तु कसरी अगाडि बढ्यो, 10 गते 7 बजी बस्दिनु हजुर, हजुर यो नगरसभा किन ढिलो भयो, किन बैठक यहाँसम्म आयो भन्ने बारेमा सीमा निर्धारण समितिको सबै बैठकको बारेमा उहाँलाई एकचोटि राखिदिनु आग्रह गर्न चाहन्छु धरान
उत्तर दिनु परेन। उत्तर दिनु सरले
मैले त्यो भनेको होइन मेयर साहब, नगर परिषदमा गैर जिम्मेवारी भन्नुभयो, हामी जनताबाट आएको, म पनि गैर जिम्मेवारी कसलाई भन्नुभयो तपाईँले?
15 ज्यूलाई।
नगरी नगरौँ भन्ने धम्की कसलाई हो यो? अर्को कुरो होइन, म प्रमुख प्रशासक अधिकारी प्रश्न राख्छु होइन, समितिले गरेको निर्णय कार्यान्वयन गर्नुहुन्छ भने हाम्रो आवश्यकता नबोलाउनु, तर परिषद गर्दै नगरे नगरौँ, यो गैर जिम्मेवारी भनेर कसलाई भन्नुभयो?
अब यो सुन्नु उहाँलाई होइन, प्रश्न हामीले दिने हो उत्तर
बरु 11 गते तपाईँकै पार्टी अध्यक्षले होइन, अहिले आफैले भन्नुभयो
होइन, स्थगित गरौँ भनेको, स्थगित गरौँ भनेको, स्थगित चाहिँ गरौँ न,
त गरौँ न, हामी
गैर जिम्मेवारी भन्नु।
स्थगित गरौँ न त।
हामी हिजो पनि जनतासँग थियौँ, आज पनि थियौँ।
ल
बरु 11 गते नगर कार्यवाहक प्रमुखकै पार्टीका अध्यक्षले काङ्ग्रेस एमाले गर्दा बजेर आएन भनेर फेरि गर्नुभएको।
म यो उठेको विषयको अलिकति जवाब दिन्छु, उठेको विषयमा अलिक जवाब दिन्छु।
हामी असचेत छैन है मेयर साहब, होइन असचेत छैनौँ हामी, गैर जिम्मेवारी छैनौँ, जिम्मेवारी छौँ, जनताबाट आएका हौँ। फिर्ता भोलि भोलि फिर्ता जिम्मेवार छौँ हामी।
म तपाईँलाई भन्दै जान्छु, एकछिन बस्नुहोस् न।
के बेलासम्म हामीलाई गुमराहमा राख्ने, सबैले गरेको सबै गर्ने, गुमराहमा राख्नु भएन हामीलाई।
के गरेर के विषयमा गुमाएर राख्यो भन्नुहोस् त?
अनि अहिले के गर्नु? नगर परिषद नगरे नगरौँ, गैर जिम्मेवारी बन्नु पाइँदैन भनेपछि के हो?
तपाईँ यसरी के गरेको बोलिराख्नुहुन्छ त? तपाईँ एक्लै बोलिराख्नुहुन्छ?
अनि के भन्नुभएको, कसलाई भन्नुभएको?
एजेन्डामा प्रवेश नगरी नगर कार्यपालिका बैठक स्थगित गरौँ त?
होइन, अनि परिषद नगरौँ गैर जिम्मेवारी तपाईँहरू भन्नुहुन्छ, कसलाई भन्नुभएको?
तपाईँले किन भएन प्रश्न गर्नुहुन्छ? नगरसभाको तयारीको बस्दा कराउनुहुन्छ, यो कसको दोष?
होइन, तपाईँले हामीलाई भन्नुभयो नि त, गैर जिम्मेवारी भन्नुभयो नि त।
अब तपाईँले अहिले बोलेका विषयवस्तु उत्तर अहिले धेरै प्रश्न चाहिँ गरिन। ठिक छ, तपाईँले राख्नुभएको विषयलाई अन्यथा भइरहेको छैन। म अलिकति तपाईँलाई भन्न चाहन्छु, यो तपाईँले दरबन्दी यो के अरे हाम्रो चाहिँ नि शिक्षक दरबन्दी मिलानको कुरा यही कार्यपालिका बैठकले स्थगित गरेको हो। म तपाईँलाई जानकारी गराउन चाहन्छु। अब यो सुकुम्बासीको एजेन्डा हामीले
मैले चारचोटि उठेँ, मलाई किन बोल्न दिन दिनु भएन? चारचोटि उठेँ म।
आजको बैठक स्थगित गरिबस्छौँ। हस्, धन्यवाद।
होइन, अहिले जनताले कहाँ उठ्नु? चारचोटि उठेँ, बोल्न पाइन्छ पाइँदैन? बोल्ने ठाउँ हो कि नै हो?
धन्यवाद। भोलि
मेयर साहब स्थगित गर्नु पाइँदैन आज यहाँ। हामी गैर जिम्मेवारी छैनौँ। तपाईँको कारणले धराने जनतालाई बजेट ल्याउन दिनुहुन्न भनेदेखि हामी गैर जिम्मेवारी हुँदैनौँ। तपाईँ गैर जिम्मेवारी कस्तो बोल्न नपाइने, चारचोटि उठ्दा पनि बोल्न पाइँदैन।
मेन उठाइदिनु पर्यो, सडक हिजो के
दर्शक मित्रहरू, धरान उपमहानगरपालिकाको आजको बैठक फेरि पनि स्थगित भएको छ र यसभन्दा अगाडि पटक पटक यसरी स्थगित भइरहन्थ्यो हर्कसाम्पाङ मेयर हुँदाखेरिको अवस्थामा र अहिले कार्यवाहक इन्द्रविक्रम बेका आइरहँदाखेरि पनि धरानको यो एउटा प्रवृत्ति कहिले पनि नसुध्रिने देखिन्छ।
मेयर हुँदा र अहिले कार्यवाहक मेयरमा त सहज हुनुपर्ने हो बैठक त।
के हुनुहुन्छ नगरपालिकाको प्रवक्तालाई सोध्नु त, प्रवक्ता हुनुहुन्छ नगरपालिका प्रवक्ता हुनु, उहाँहरूलाई सोध्नु तपाईँहरूले ल।
म यो सुरज सरलाई म त्यो त कार्यवाहक मेयर साहबलाई भन्नुहोस् न, सोध्नुहोस् न।
पत्रकार साथीहरूलाई सानो कुरामा ध्यान आकर्षण गराउनु पर्छ।
तपाईँहरू के भन्नुहुन्छ?
म केही भन्दिनँ, कार्यवाहक मेयर साहबलाई भन्नुहोस्, आज छुट्टीको दिनमा पनि हामी 7 बजीदेखि आएर कफी खाएर यहाँ आएको छौँ होइन।
मङ्गलबार बिहान 7:30 बजी सेरा खोलामा आउने सबैजना, म वाचन शाखा
कार्यवाहक मेयर साहबलाई भन्नुहोस् न, उहाँले स्थगित गर्नुभएको छ।
तल्लो सेरा पुलदेखि माथि सबै माथिबाट जाने सबैजना
धरानको प्रमुखज्यूले त्यो भएको नाताले उहाँलाई सोद्धा हुन्छ। धन्यवाद।
हस्, धन्यवाद।
7:30 बजी मङ्गलबार तल्लो सेरा पुलमा आउने।
हाम्रो
त्यो सेरा पुलदेखि माथिबाट तपाईँ हामी त्यो पानबारीमा तपाईँको सेरा खोलाले मचाएको विध्वंसबारे तपाईँ हामी हेर्ने, त्यहीँ बसेर बोल्ने। वातावरण शाखा प्रमुखलाई पनि म भन्छु, यही मङ्गलबार आज के तपाईँको खोला तपाईँको ठेक्का किन लाउने, खोलाको मालमुद्रा किन निकाल्ने, तपाईँको खोलाले कति क्षति पुर्याएको छ, धरान उपनगरपालिकालाई आर्थिकमा कति तपाईँको घाटा परेको छ भन्ने विषय त्यहीँ बसेर तमाम तपाईँको छलफल गर्ने, चिया नास्ता त्यहीँ खाने, बुझ्नुभयो नि?
कहिले कहिले अध्यक्षज्यू? मङ्गलबार के हुँदैछ?
त्यहीँ बसेर 7:30 बजे सबैजना आउने।
हजुर, आजको यो कार्यपालिका बैठक यसरी स्थगित भयो, जुन तरिकाले नसोचेको तरिकाले भयो, विगत र अहिले के फरक पाउनुभयो?
हजुर हजुर, होइन विगत अहिले भन्दा तपाईँको मैले के बुझेँ भने अहिले म किन बोलिनँ भने बजेट समिति बसेरै बजेट बनाएको भन्ने खाले कुरा बुझियो।
ए हजुर,
अब त्यसमा तपाईँको अब चुनावी बजेट भन्ने खाले कुरा उहाँले गर्नुभयो, के भयो त्यो चाहिँ म यसमा तपाईँको अनभिज्ञ छु। चुनावी बजेट भने धेरै अगाडि सुनिए पनि यसरी चाहिँ बन्दैछ भने होइन, अब बजेट समिति बसेरै बजेट बनाएको भन्ने खाले कुरा चाहिँ आएको छ।
यसरी एक्कासी स्थगित गर्नलाई चाहिँ के भन्नुहुन्छ?
स्थगित गर्नु हुँदैन थियो, तपाईँको अब प्रक्रियागत रूपमा जानु पर्थ्यो। यस्तो अब तपाईँको नोकझोक भयो हुँदैन थियो। हस्, धन्यवाद।
नपुऱ्याइकन गर्ने हो भने, विधिमा नबस्ने भने विधिको शासन चाहियो मेयर साहब भनेर उक्रेको कुर्सी त ती छ त अहिले पनि। भने विधि चाहिँ आफूले कार्यान्वयन गराउनुपर्छ कि पर्दैन? विधि चाहिँ आफूले लानुपर्छ कि पर्दैन? अनि चाहिँ यता कार्यपालिका सदस्यहरूलाई चाहिँ तपाईँहरूको जिम्मेवारीले कारणले मैले बजेट बनाउन सकिनँ जस्तो कुराले गैर जिम्मेवारीका रूपले आफूले एन्सर दिएर फर्काएर उठेर हिँड्न मिल्छ? प्रश्न उठ्दैन। हामीले 82-83को समीक्षा कहाँ गर्न पायौँ? 82-83को हामीले समीक्षा गर्नुपर्छ पर्दैन? हामीले बनाएका बजेटमा हाम्रा अवरोधहरू के के आए, त्यसबाट प्रक्षेपण गरेर अर्को प्रक्षेपणमा हामीले के जाने भनेर समीक्षा गर्नुपर्छ पर्दैन? भनेपछि समीक्षा गर्न आफू तयार पनि नहुने, भोलिको बजेट कसरी जाने भनेर तयारी पनि नहुने, अनि डाइरेक्ट यहाँ त स्रोत निर्धारणले सिलिङ तयार पारेर लिएर आउनु भएको छ। उहाँले जे जे भन्यो त्यही त्यही ताली पिट्न हामी सक्दैनौँ, किनभने प्रक्षेपण घाटा बजेट बनाइदिएर भोलि जुन हामीले एलजी भन्छ, एलजीको आधारमा बसेर हामीले गरेका नीति विधिमा पास गरेकामा बसेर बजेट नबनाइकन हामी जाँदाखेरि भोलि धराने जनताले पाउने के त? धराने जनताको माथि हेम्बर हो कि होइन? घाटा बजेट भनेको उहाँहरूको हेम्बर हो कि होइन? अनि त्यसलाई चाहिँ हामीले सरासरी जान मिल्दैन। मलाई पटक पटक सुधार्नुभन्दा नि उहाँ आफू नसुध्रिने, अनि उहाँहरूले नसुधारेको कुरा चाहिँ हामीले उहाँहरूलाई जवाफदेहिता बन्न पनि नसक्ने त। जवाफदेही त बन्न सक्नु पर्यो नि त। हामी उठेर सदनमा बोल्नै नपाइने। मैले चारचोटि हात उठाएको हो, देख्नुभएको
तपाईँको विषयवस्तु के थियो?
विषयवस्तु नै बजेटको विषयमा
आपत्ति केमा थप्नुपर्ने थियो या के थियो?
थियो होला। त्यहाँ हेरेर छलफल गरेर उहाँ जवाफदेही त भए पो यहाँ यो थियो भनेर भन्नु, जवाफदेही त हुनुहुन्न, नभएपछि के थियो भन्ने त छ।
अब उहाँले यहाँबाट प्रश्न बुझ्नु होला नि त।
बुझ्नु होला, उहाँले आफूले बुझिसक्नु भएको छ। जवाफदेही त हुन नसकेर उठेर हिँड्नु भएको हो नि त। उहाँ
हुन्छ, हस्, धन्यवाद।
प्रविधि उस्तै रह्यो।